हेलो नमस्कार सबैजनालाई। र मैले यो देखाएँ जुन यहाँहरूलाई हेर्नुहोस् त, यो ठाउँमा तपाईँ कागती रोपिराखेको छ, केरा त्यस्तै है। यो चाहिँ काठमाडौँको मान्छेले लिएको जग्गा हो र उहाँले राम्रोसँग व्यवस्थित तरिकाले गर्नुभएको रहेछ। र यहाँ चाहिँ तपाईँको कागती जुनसुकै तपाईँले भनौँ कृषि व्यवसाय गर्नलाई पनि एकदमै उपयुक्त उर्वर जमिन हो यो। यो चाहिँ काठमाडौँको मान्छेले लगाएर अब यसो मान्छे राखेर गरेर चाहिँ एकदम राम्रो हुन्थ्यो, तर चाहिँ उहाँले कहिले आउने कहिले उ गर्ने केयरलेस के। यो चाहिँ पानी हेर्नुहोस् न कति नजिक छ यो है। मुहान त होइन तर पाइपबाट आउँदो रहेछ पानी 24 घन्टा होइन। यो चाहिँ अब हेर्नुहोस् जग्गा यो हो मैले देखाएको, तोरीबारी छ अहिले एकदमै राम्रो लोकेसनमा। तपाईँ यो अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिकाको जग्गा यो। ल हेर्नुहोस् एकदमै राम्रो हाइटमा। र पारी मैले देखाएँ यो जुन बाटो देख्नुभएको छ यो अर्घाखाँचीभित्र यो भालुवाङ जाने करिडोरको बाटो है यो। ल हेर्नुहोस् कति राम्रो उर्वर जमिन छ। तपाईँहरूले जुनसुकै खेती गर्न चाहे पनि धान बाहेक सबै हुन्छ। र मैले अर्कोपट्टि पनि देखाउने भएँ म तपाईँहरूलाई। र यो पुरै डाँडो नै आउँछ है, 400 रोपनी लगभग चान्चुन छ भने अहिले यो हेर्न सक्नुहुन्छ। मैले यहाँलाई देखाउन गइराखेको छु यो। हेर्नुहोस् तपाईँको अदुवा त्यस्तै हुन्छ, बेसार त्यस्तै हुने, तपाईँको केरा त्यस्तै, लिची त्यस्तै। कफीको लागि चाहिँ एकदमै उत्तम जग्गा यो कफी खेती पनि गरिराख्नु भएको छ। म यहाँलाई अहिले कफीको चाहिँ नमुना देखाउँछु। यो चाहिँ तोरीबारी हो, ठुल्ठुलो पाटाहरू छन्। केरा हेर्नुहोस् न, केरा त्यस्तै छ भने शान्त वातावरणमा हेर्न सक्नुहुन्छ। र यो जग्गामा घरहरू पनि छ, घरहरू पनि आउँछ बस्नको लागि, त्यहीँ बसेर केही गर्छु भन्नलाई एकदमै राम्रो छ। हामी विदेश विदेश मात्र भन्छौँ, विदेशमा वास्तवमा भन्ने पनि केही पनि छैन। अहिले एकदमै सस्तो जग्गा आएको छ। यो जग्गा हेर्न सक्नुहुनेछ, एकदमै अर्घाखाँची जिल्लाको जग्गा हो यो। ल हेर्नुहोस् त एकदमै राम्रो, एकदमै भने जस्तो जग्गा छ। यो सिमाना देखाउँदै हामीले पारी सबै घेरेर राख्नुभएको छ उहाँले जग्गाहरू यो सबै। त्योभन्दा उतापट्टि चाहिँ तपाईँको खर्याङ जस्तो त्यो सबै बेचिसक्नु भएको छ भने सबै प्रायः बाहिरकै मान्छेले आएर काठमाडौँदेखि, भक्तपुरदेखि, ललितपुरदेखि हरेक ठाउँको व्यक्तिहरू यहाँ गर्नुपर्छ। यो हेर्नुहोस् त, यो कफी एउटा बोटमा तपाईँको 9 किलो 10 किलो चाहिँ फल्दो रहेछ है। ल हेर्नुहोस् इस्कुस त्यस्तै छ, हरेक केरा भयो, अम्बा भयो, हरेक तपाईँको एकदमै राम्रो। यो हेर्नुहोस् आलु पनि टन्नै रोप्नु भएको छ यो। यो काउलीहरू पनि रोप्नु भएको छ है। ल हेर्नुहोस् एकदमै राम्रो। यो सबै पुरै माथिसम्म हेर्न सक्नुहुन्छ। यो घरहरू, यो सबै घरहरू त्यही जग्गामा पर्छ। र जग्गा धनीले भनेअनुसार यो जग्गाको चाहिँ सबै यो भनौँ न अब 400 रोपनी आउँछ यसमा। र उहाँले भनेअनुसार यसको मूल्य भनेको जम्मा रोपनीको 40,000 भन्नुभएको छ, तर त्यसमा पनि अब हल्का केही मिलाउन सक्ने भन्ने जस्तो कुराहरू आएको छ भने यो जग्गा यही हेर्नुहोस्, यो घर सबै खाली छ, सब खाली, गाउँ खाली छ। दर्शकवृन्द यस्तो छ। स्वदेशमै हामीले राम्रोसँग विदेशमा बसेर जति दुःख गर्छौँ त्यति दुःख हामीले स्वदेशमै गऱ्यौँ भने त हाम्रो यहाँ सुन फल्ने ठाउँ हो। हेर्नुहोस् यो घर हो, बिचरा टक्कै दुईजना बुढाबुढी मात्रै छन्। अब यो जग्गा बाँचिने भयो भने उहाँहरूलाई चिन्ता छ, त्यसै कारणले चाहिँ उहाँहरूलाई पनि अलिअलि अब लोन पनि रहेछ, यो बेच्ने भन्ने जस्तो कुराहरू गरेकोले मैले यहाँहरूको सामु यो जग्गा लिएर आएको छु। जग्गा यही हो। यो गोठ बाटो सबै ठुल्ठुलो बाटोहरू छन्, हेर्नुहोस्, एकदमै राम्रो छ। मोटर बाटो पनि छ, पानीको पनि छ, सबै छ, व्यवस्थित छ, पानी बत्ती बिजुली सबै उपलब्ध छ भने जग्गा यही हो भन्दै म यहाँसम्म बिदा हुन चाहन्छु। नमस्ते।